अन्तिम प्रश्न म तपाईँलाई के गर्न चाहन्छु भने तपाईँहरू जस्ता थुप्रै, तपाईँले सुरुमै क्वेसन एउटा के अरे सुरुमै एउटा प्रश्न निकाल्नु भएको थियो, मेन कुरा ह्युमन रिसोर्स तयार गर्ने कुरा भन्नुभएको थियो। जस्तो एउटा कुरा चाहिँ मैले अब हामी फोरकास्ट गरौँ, एउटा फोरकास्ट चाहिँ हामीले कमिङ 10 टु 15 इयर्सको नेपालको फार्मास्युटिकल इन्डस्ट्री, यसको बजार र अनि यसका निम्ति इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स र इन्भेस्टमेन्ट कुराहरूमा हामीले यसो एउटा एजम्पसन गरौँ। अबको 15 वर्षमा नेपालको फार्मास्युटिकल इन्डस्ट्री कहाँ पुग्छ होला भन्ने कुरामा अलिकति इलेबोरेट गरौँ र तपाईँलाई यो विषयमा यो फार्मास्युटिकलको विविध विषयमा तपाईँका केही कुराहरू छन् छुटेका भने त्यो कुराहरू पनि राख्ने गरी यसमा अन्तिम छलफल गरौँ न एउटा।
अब यो फोरकास्ट गर्दाखेरि होइन, अहिलेको करेन्ट पोलिसिज लेभलमा बसेर फोरकास्ट गर्न गाह्रो छ हेर्नुहोस्, एकदम क्लियर है। किन भनेर भन्दाखेरि तपाईँको भनौँ न अहिले 80वटा कम्पनी आइसकेको छ, जुन अब अहिलेकै प्रसङ्ग जोडौँ न होइन, 80वटा कम्पनी आइसकेको छ, त्यही प्रडक्ट ल्याएको छ, कम्पिटिसन अनहेल्दी कम्पिटिसन भयो नि त। मैले अन्तिम प्रसङ्ग पनि मैले यहाँनिर जोडेँ मैले है। अब यसको लागि अब हुनसक्छ अब पोलिसी लेभलमा एउटा कट अफ राखिदिनुपर्छ कि होइन, यो यही प्रडक्ट्सहरू ल्याउने हो भने why this new company is necessary होइन। वा तिमी अब कुनै कुनै अब एक्स्ट्रा के अरे यो अरू निस मार्केटतिर यो invest, for example maybe in एमडिआइजतिर होला होइन, त्यसपछि आएर इन्जेक्टेबल्सतिर होला, त्योतिर इन्भेस्ट गर भनेर एउटा कट अफ राखिदियो भने अलिकति अब यहाँनिर चाहिँ त्यो अनहेल्दी प्र्याक्टिस चाहिँ अलिक अलिक कम होला है। त्यहाँ मार्केट त बढ्यो नि त त्यहाँनिर है। अब त्यो भन्दा भन्दै फेरि अर्को कुरा के छ भनेर भन्दाखेरि अब सेम मोलिकुल्स अब इन्डियाबाट किन इम्पोर्ट गर्नु पऱ्यो, त्यसमा पनि एउटा कट अफ गरिदिउँ होइन। अब एमोक्सिन नेपालको 50वटा कम्पनीले म्यानुफ्याक्चर गरिरहेको छ भने त्यही एमोक्सिन फेरि इन्डियन कम्पनी 10वटाबाट किन ल्याउनु पऱ्यो?
नेपालमै
नेपालमै यदि त्यो क्वालिटी मेडिसिन म्यानुफ्याक्चर भइरहेको छ भने, पुग्ने औषधि छ भने त्यो औषधि किन ल्याउनु पऱ्यो भनेपछि त्यो एउटा पोलिसी लेभलमा पनि बनाउन सक्ने भयो।
पुग्ने
अर्को चाहिँ अब तपाईँको यो जुन सेम प्रडक्ट चाहिँ अब 20वटा 30वटा पुगिसकेको छ भने त्यसलाई पनि कट अफ गर्नुपर्ने हो कि। यदि यो कुराहरू भयो र नेपाल गभर्मेन्टले मार्केट एक्सपान्सनको लागि सहजीकरण गरिदियो होइन, र तपाईँको बाहिर एक्सपोर्टलाई सहजीकरण गरिदियो भने चाहिँ मैले यो नेपालको फार्मास्युटिकल मार्केटको भविष्य चाहिँ मैले उज्जवल नै देखाएको छु र आरामै देखाएको छु मैले।
मान्छेहरूको ह्युमन रिसोर्स डेभलपमेन्ट पनि अहिले भइरहेछ प्रशस्त।
एकदम डेफिनेटली। अब तपाईँको हेर्नुहोस् है, अब ठ्याक्क ह्युमन रिसोर्समा मैले होइन, अब एकदम एकदम ठ्याक्कै मैले यो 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 मैले यो प्रसङ्ग मैले ठ्याक्कै मैले राखिहालेँ होइन।
किनभने पनि भनिरहेको
ह्युमन रिसोर्सेस स्कार्सिटी किन हुन्छ नेपालमा? तपाईँको फार्मास्युटिकल कलेजहरू कति कति छ नि तपाईँको होइन, यो एउटा कलेजबाट 40जना विद्यार्थी उत्पादन गर्छ भने तपाईँको लगभग कति 20 प्लस नै होला मेरो विचारमा। भनेपछि वर्षभरिमा त्यति उत्पादन त भइरहेको छ। तर तिनीहरू कहाँ, उनीहरूको कन्सेप्ट के छ भनेर भन्दाखेरि अब नेपालमा 1-2 वर्ष काम गरेर त्यसपछि बाहिर जाउँ। किन भनेर भन्दाखेरि उनीहरूले नेपालमा फ्युचर देखेन नि त। मैले युएसमा गएर काम गरेँ भने त युएसमा मैले यदि त्यहाँ गएर काम गरेँ मैले अझ अझ बढी इन्कम गर्न सकौँला, वा म अब कुनै अस्ट्रेलिया जाउँला, अरू ट्रेन्डै त्यही छ होइन, कोरिया जाउँला भन्ने ट्रेन्ड छ होइन। यसको लागि चाहिँ यदि नेपालको फार्मास्युटिकल इन्डस्ट्रीमा फ्युचर छ भन्ने कुरा देखाइदियो, अब फ्युचर छ भन्ने देखाउनलाई पनि फेरि नेपाली फार्मास्युटिकल इन्डस्ट्रीको मार्केट फेरि यो मार्केटहरू यहाँ पेनिट्रेसन गर्न सक्छौँ भन्ने कुरा पनि क्लियर हुनु पऱ्यो। फेरि फार्मास्युटिकल इन्डस्ट्रीलाई आफै सर्भाइभ आफै स्ट्रगल गरिरहेको छ भने कसरी देखाउन सक्छ बिचरा, हो किन भन्नु। भनिसकेपछि अब यो जुन ह्युमन रिसोर्सेस स्कार्सिटी हुनुको मेजर कारण चाहिँ अहिलेको यो यङ्स्टर्समा जुन विदेश जाने ट्रेन्ड छ त्यसलाई यदि हामीले नेपालमै कन्ज्युम गर्न सक्यौँ भने र नेपालमा पनि त्यो फार्मास्युटिकल इन्डस्ट्री चाहिँ यहीँ हामी चाहिँ मार्केट छ भन्ने कुरा अब गभर्मेन्टको पनि पोलिसी लेभलमा यदि त्यो हेल्प भयो भने स्कार्सिटी हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अन्तिममा केही छ तपाईँलाई सबिन सर?
अब यसमा अब धेरै कुरा हामी गऱ्यौँ नि होइन। अब मैले अन्तिममा सबैलाई मैले समअप गर्नु पर्दाखेरि मैले एउटा एकदमै महत्त्वपूर्ण देखेको भनेको औषधि ऐन 2035लाई अहिले नयाँ ऐनले विस्थापन गर्नुपर्ने आवश्यकता भइसकेको छ है। त्यसमा अब सम्पूर्ण सरकारवालाहरू मिलेर होइन, अब गभर्मेन्ट बडिजदेखि लिएर प्राइभेट सेक्टर्समा काम गर्नेदेखि लिएर सम्पूर्ण फार्मासिस्टहरू मिलेर यसमा चाहिँ अब आवाज उठाउनुपर्छ होइन। म यसमा विशेष अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा अब हुन त अब यो औषधि ऐन परिमार्जन भइसकेपछि त्यो कुराहरू एड्रेस हुन्छ। अहिलेको मार्केटिङ ट्रेन्ड्सहरू जुन हिसाबमा गइरहेको छ, जसरी त्यसलाई पनि अब लाइक जुन न्युट्रास्युटिकल्सको मार्केटहरू भयो, त्यसलाई ऐनले नै एड्रेस गरिदिनु पऱ्यो होइन, ताकि जुन जुन हिसाबमा बाहिरबाट आइरहेको छ, यहीँको फार्मेसी इन्डस्ट्रीले म्यानुफ्याक्चर गर्न सक्छ भने त्यसलाई पनि सहजीकरण गरिदिनु पऱ्यो नेपाल सरकारको तर्फबाट होइन। र अर्को चाहिँ अब यो अहिले अलिकति बढेको भनेको इन्सुरेन्सको बिजनेसहरू पनि बढाएको छ, हस्पिटल सप्लाईहरू पनि बढाएको छ होइन। त्यसमा पनि अब यसलाई चाहिँ हुन त अब डब्लुजिएमपी सर्टिफाइड कम्पनीहरू नै बिड गरेर हुन्छ। त्यसमा चाहिँ अब यो जुन क्वालिटी टेस्टहरूको पार्टमाहरूमा भयो होइन, अब त्यसलाई जसरी डिडीले बजारमा सामान ल्याएर टेस्ट गरेर आएको हुन्छ, त्यसरी नै त्यहाँबाट पनि सामान त्यहाँ सप्लाई भएको प्रडक्ट्सहरू पनि टेस्ट गरेर होइन, एउटा त्यो क्राइटेरिया पनि राख्यो भने अझ किन जनताले पाउने औषधि हो नि त, क्वालिटी औषधि पाउनु पऱ्यो नि त भन्ने कुराहरू हो होइन। खालि प्राइस मात्र फ्याक्टर होइन होइन भन्ने कुराहरू हो। त्यसमा पनि अलिकति विशेष हेऱ्यो भने बेटर होला। अर्को मैले एक्सपोर्ट पनि मैले हात राखेँ, मैले वर्कआउट गरेर आएको भएर एक्सपोर्टमा चाहिँ अब नेपालिज कम्पनीहरूलाई एक्सपोर्टमा जानैपर्छ है, त्यसमा अब सहजीकरण गर्नैपर्छ होइन। किनभने अब एक्सपोर्टमा गएन, यही तले कम्पिटिसन भयो भने औषधि उद्योग धराशयी भयो भने, किन industry is the main sector which can bring a revolution in the country in the economic sectors है। अब यही सेक्टर्स नै धराशयी भयो भने त फेरि कहिले उठ्ने? त्यसले अब यसमा चाहिँ एक्सपोर्टको पार्टमा पनि कसरी सहजीकरण गर्ने हो होइन, त्यसमा अब हुनसक्छ अब औषधि व्यवस्था विभागमा छुट्टै एक्सपोर्ट विङ्सै राख्नुपर्ने हो कि होइन, यसमा यसो हामी सहजीकरण गर्छौँ है भन्ने हिसाबमा त्यसरी गर्न सक्ने हो कि होइन। अब फेरि मैले औषधि व्यवस्था विभाग भनेर भन्दाखेरि फेरि मैले उहाँलाई मात्रै दोष दिन सक्दिनँ, किनभने उहाँहरूको पनि आफ्नो लिमिटेसन्सहरू छन् होइन। सीमित जनशक्तिभित्र बसेर देशभरि उहाँले काम गर्नुपर्ने उहाँहरूको पनि बाध्यता छ। त्यसको लागि अब हुनसक्छ अब औषधि व्यवस्था विभाग पनि अब प्रोभिन्सियल लेभलमा गएर अब छुट्टा छुट्टै आफ्नो प्रोभिन्सियल लेभलमा गठन गर्नुपर्ने हो कि, त्यो पनि आवश्यक भइसकेको छ अहिलेको कन्टेक्समा होइन। अब त्यो भयो भने उहाँहरूले पनि आफ्नो भिजिलेन्स अलिकति बढी राख्न सक्छ कि भन्ने कुराहरू छ होइन। मेजरली यही कुराहरू नै हो। हामीले अलिकति अब यो भयो भने pharmacy industry in the Nepal can go in a booming state होइन, र यसले इकोनोमिक रेभोल्युसनमा चाहिँ केही हदसम्म, धेरै हदसम्म यसले चाहिँ रोल खेल्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।